दुर्गा प्रसाईं पछिल्ला महिनाहरूमा नेपाली राजनीतिका सबैभन्दा विवादित र चर्चित पात्र मध्येमा परेका छन्। आफूलाई व्यवस्था विरोधी आन्दोलनको अगुवा बताउने उनी सडक आन्दोलनको आवरणमा सिंहदरबारसम्म पुगेका मात्र छैनन्। प्रधानमन्त्री र गृहमन्त्रीको कार्यक्षमतामाथि खुलेआम प्रश्न उठाउँदै सत्ता संरचनाभित्रै दावी गर्न थालेका छन्। पुस 17 गते प्रधानमन्त्री सुशीला कार्कीलाई नै लक्षित गर्दै खासमा त्यो कुर्सीमा म हुनुपर्ने भन्ने अभिव्यक्तिले प्रसाईंको महत्वाकांक्षा कुन तहमा पुगेको छ भन्ने स्पष्ट देखाउँछ। प्रसाईंको मूल तर्क सरल छ। प्रधानमन्त्रीसँग असीमित कार्यकारी अधिकार हुन्छ, तर त्यसको प्रयोग नहुँदा राज्य निकम्मा बन्छ। निर्णय नलिने नेतृत्वका कारण अन्तर्राष्ट्रिय क्षेत्रमा नेपाल बदनाम भएको, खैरो सूचीमा परेको र राज्यका संयन्त्र निष्क्रिय बनेको उनको आरोप छ। उनले कार्यकारी शक्तिलाई पावर टर्बाइनसँग तुलना गर्दै प्रधानमन्त्री कार्यालयबाट शक्ति ननिस्किएसम्म अरू संयन्त्र चल्दैन भन्ने भाष्य निर्माण गरेका छन्। यो भाष्य सुन्दा राज्य सञ्चालनप्रतिको उनको बुझाइ कडा र निर्णायक शैलीमा केन्द्रित देखिन्छ। तर यहीँबाट प्रसाईंको मागको वास्तविक रूप देखिन थाल्छ। उनले आफूलाई उपप्रधान तथा गृहमन्त्री बनाउन माग गरेका छन्। मलाई गृहमन्त्री बनाउनु, जसलाई भुट्नुपर्छ भुट्छु भन्ने अभिव्यक्तिले उनको सोच लोकतान्त्रिक विधि, कानुनी प्रक्रिया र संस्थागत सन्तुलन भन्दा बढी शक्ति प्रदर्शनतर्फ झुकेको संकेत गर्छ। गृह मन्त्रालय यस्तो संवेदनशील निकायलाई कडा हातको प्रयोगस्थलका रूपमा हेर्ने दृष्टिकोण आफैमा चिन्ताजनक छ। चाखलाग्दो कुरा के छ भने प्रसाईंले यही सरकारको खुलेर प्रशंसा गरेका छन्। आफूलाई पहिलो पटक सरकारले वार्तामा बोलाएको, सडकबाट प्रधानमन्त्रीको टेबलसम्म ल्याइदिएको भन्दै गृहमन्त्रीप्रति कृतज्ञता व्यक्त गरेका छन्। चैत 15 को तीन कुने घटनापछि अदालतको आदेश र सरकारी सहजीकरणबाट छुट्नु, सिंहदरबारमा पटक पटक बोलाइनु र प्रधानमन्त्रीदेखि मन्त्रीहरूसम्मले समय दिनु, यी सबैले सरकार र प्रसाईंबीच असामान्य निकटता देखाउँछ। तर यति धेरै समय, ऊर्जा र स्रोत खर्चिँदा पनि वार्ताको ठोस परिणाम ननिस्किनु सरकारको रणनीतिमाथि नै प्रश्न उठाउने विषय बनेको छ। औपचारिक रूपमा प्रसाईं समूहले 27 बुँदे माग अघि सारेको छ। 20 लाखभन्दा कम ऋण मिनाहा, उच्च पदस्थ नेतामाथि अनुसन्धान, राज संस्था र हिन्दुत्व, संविधान र प्रदेश खारेजी, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री जस्ता ठूला एजेन्डा त्यसमा समेटिएका छन्। सुन्दा यी मागहरू व्यवस्था परिवर्तनको ठूलो राजनैतिक परियोजना जस्ता लाग्छन्, तर सुरक्षा स्रोत र वार्तामा संलग्नहरूका अनुसार व्यवहारमा प्रसाईंको बटम लाइन भने तिनै विषयमा सीमित छ। आफ्नो मुद्दा फिर्ता, बीएनसी मेडिकल कलेजको सिट संख्या वृद्धि र आफूलाई राजनैतिक रूपमा सुरक्षित बनाउने वातावरण। यसले उनको आन्दोलनको नैतिकता र उद्देश्यमा प्रश्न खडा गर्छ। कर्णालीदेखि मधेससम्मका पीडितको कथा बोकेर सिंहदरबार पस्ने, व्यवस्था परिवर्तनको कुरा गर्ने र अन्ततः व्यक्तिगत मुद्दामा आएर अड्किने शैलीलाई धेरैले भावनात्मक दबावको राजनीतिको रूपमा बुझ्न थालेका छन्। जनमत संग्रह, राज संस्था वा ऋण मोचन जस्ता एजेन्डा उठे पनि व्यवहारमा तिनको प्रयोग सौदाबाजीको साधन बनेको आरोप बलियो हुँदै गएको छ। बीएनसी मेडिकल कलेजको सिट वृद्धि माग पनि यही प्रवृत्तिको उदाहरण हो। चिकित्सा शिक्षालाई राष्ट्रिय मुद्दा बनाउने भाषण गरे पनि अन्त्यमा आफ्नो कलेजलाई तत्काल 130 सिट पुर्याउनु पर्ने अडानले व्यक्तिगत स्वार्थलाई नै केन्द्रमा राखेको देखिन्छ। नीति, प्रक्रिया र आयोगको निर्णयभन्दा माथि बसेर माग राख्नु राज्य सञ्चालनको विधिसँग मेल खाँदैन।